परमेश्वरको प्रकाशमा, परमेश्वरको सत्यतामा, परमेश्वरको दर्शनमा हामी आज्ञाकारी चाहिँ भयौँ। रिक्स उठाएर त्यो गर्नतर्फ पस्यौँ। जिन्दगी पेट पाला मात्र होइन, प्रभु यो तपाईँले दिएको दर्शनमा म सहभागी बन्छु, म मेरो भागलाई पुरा गर्छु भनेर जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, यसले तपाईँलाई एनलार्जमेन्ट ल्याउन सुरु गर्दछ। यसले तपाईँलाई बढाएर ठुलो बनाउँदछ। किनकि बढ्नु चाहिँ परमेश्वरको इच्छा हो। आज बढेर $22 को भएको छ भने यो अन्तिम इच्छा होइन। प्रभु तपाईँलाई योभन्दा पनि ठुलो बनाउनुहुन्छ। एनलार्जमेन्ट चाहिँ परमेश्वरबाट आउँछ। बढ्नु परमेश्वरको इच्छा हो।
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
उत्पत्ति 12 अध्याय को हामी 1 पद पढ्छौँ अनि 4 अनि 5 पद। उत्पत्ति 12 को हामी 1 पद अनि 4-5 पद पढ्नेछौँ। 2 र 3 लाई अहिले नाङ्छौँ। सुरु गरौँ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। त्यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी सारै र तिनका भतिजा लुत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहमसित परमेश्वर बोल्दै हुनुहुन्छ अनि बाइबलमा अब्राहमसित परमेश्वर बोल्नुभयो भनेको चाहिँ उल्लेख भएको यो पहिलो ठाउँ हो। योभन्दा अगाडि अब्राहमसित परमेश्वर बोलेको कुरा छैन, तर यो अकाउन्ट चाहिँ मैले बाइबल पढ्दा मेरो जानकारीमा यो पहिलो पटक हुनुपर्ने हो। योभन्दा अगाडि पनि अब्राहमले परमेश्वरको कुरा सुनेको छ। ऊ यस्तो खालको खानदानमा जन्मिएको छ जुन खानदानमा परमेश्वरको चर्चा चलेर आएको छ। अब्राहम कुन खानदानको थियो भनेर भन्नुहुन्छ भनेदेखि आदमको छोरो सेतको लाइनबाट आएको मान्छे हो। त्यो लाइन यस्तो खालको लाइन छ जहाँनिर विश्वासको हिरोहरू जन्मेको छ। मथुसेला जस्तो मान्छे सेतको लाइनमा आएको, जो संसारमा सबैभन्दा लामो उमेर बाँचे। हनोक यही लाइनमा आएको मान्छे हो जो परमेश्वरको साथ साथ हिँड्थे, उठाएर लानुभयो। नुह यही लाइनको मान्छे हो, सेतको वंशको मान्छे, जसको समयमा संसारमा जलप्रलय हुँदाखेरि ऊ त्यो जलप्रलयबाट बाँचे। अनि यही लाइनमा अब्राहम पनि आएको छ। यसो त उनीहरूका हातमा लिखित बाइबल छैन, बाइबल त धेरै वर्ष बाद मोशाको समयमा लेखियो, तरै भए तापनि भर्बल रूपमा परमेश्वरको वचनको चर्चा चलेर आएको छ। पक्कै पनि आदमले आफ्नो छोरो सेतलाई सुनाएको हुनुपर्ने हो। अदनको बगैँचामा एक दिन हामी बस्थ्यौँ अनि परमेश्वरलाई देख्नु चाहिँ यस्तो हुन्थ्यो। उहाँलाई भेट्दाखेरि कस्तो अनुभव हुन्थ्यो? आदमले पक्कै पनि छोरा सेतलाई सुनाएको हुनुपर्ने हो। त्यसले उसको भित्र विश्वास निर्माण गरेको छ। सेतले पक्कै पनि आफ्नो छोरोलाई सुनाएको हुनुपर्ने हो। त्यो लाइनमा एनोस भन्ने मान्छेहरू आएको छ अनि उनीहरूले आफ्नो छोराछोरीलाई सुनाएको छ, उनीहरूले आफ्नो छोराछोरीलाई सुनाएको छ। त हामीले हेऱ्यौँ भनेदेखि नि यो परिवारभित्र परमेश्वरको चर्चा चाहिँ एक सामान्य कुरो हो। म अलिकति साइड ट्र्याक हुँदैछु। परिवारभित्र फेथको हेरिटेजलाई जिउँदो राख्नु हामी सबैको लागि जरुरी छ। हामीले हाम्रा छोराछोरीलाई परमेश्वरको वचनको चर्चा गर्न जरुरी छ, परमेश्वर आश्चर्य कर्महरूको कुरा गर्न जरुरी छ। यसले परिवारमा नि एक जेनेरेसनमा सुरु भएको कामलाई अर्को जेनेरेसनमा निरन्तरता दिनुमा सहायता पुग्दछ। मेरो प्रश्न चाहिँ यो, के तपाईँले आफ्नो परिवारमा विश्वासको धरोहरलाई जिउँदो राख्दै हुनुहुन्छ? फेथको हेरिटेजलाई तपाईँले जिउँदो राख्दै हुनुहुन्छ? परमेश्वरको चर्चा गर्ने।
त यो परिवारभित्र तपाईँले यो चलेर आएको देख्नुहुन्छ। अनि यसो विचार गर्दाखेरि अब्राहमले पनि आउट अफ the blue होइन, परमेश्वर बोल्दाखेरि अचानक त्यस्तो अचम्मको विश्वास कसरी चाहिँ गर्न सक्यो भन्दा त्यो हावामा पलाएको होइन। परिवारभित्र विश्वासको चर्चा उसले सुनेको छ, भर्बल रूपमा परमेश्वरको वचनसित ऊ परिचित भएको छ। अनि परमेश्वर बोल्दाखेरि नि अब्राहमको लागि त्यो एउटा विश्वास गर्नु सजिलो पर्ने वातावरण चाहिँ परिवारभित्र निर्माण भएको छ। यसर्थ अब्राहम परमेश्वरको वचनसित अपरिचित, भर्बल वर्ड चाहिँ त्यो परिवारमा चलेर आएको हो। तरै भए तापनि उत्पत्ति 12 अध्यायको 1 पद चाहिँ एउटा जिउँदो प्रकाशको रूपमा, लिभिङ एन्काउन्टरको रूपमा अब्राहमले परमेश्वरको वचन सुनेको चाहिँ पहिलो पटक हो। अगाडिसम्म सिकाएको वचन सुन्दैछ, तर यहाँनिर आइपुग्दा आफै परमेश्वरको प्रकाशलाई पाउँदैछ। परमेश्वर उसित बोल्दै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। साह्रो मजाको कुरा चाहिँ के छ, अब्राहमले परमेश्वर बोलेको सुन्दैछ। प्रकाश जीवनमा पहिलो पटक त्यो स्केलमा परमेश्वर बोलेको सुन्दैछ जस्तो त्योभन्दा अगाडि उसले कहिले पनि सुनेको थिएन। उसको बाजेले यस्तो गरेको थियो अरे भने उसले चाल पाएको थियो, तर आज त्यो प्रकाशसित ठोकिनु कस्तो हुन्छ भन्ने कुरा अब्राहमलाई अनुभव हुँदैछ। तर मजाको शक्तिशाली सत्यता याद राख्नु, जो पनि तपाईँ परमेश्वरको प्रकाशसित ठोकिनुहुन्छ, जो पनि परमेश्वरले आफ्नो हृदयको कुरा तपाईँलाई बताउनुहुन्छ, तपाईँले सधैँ सिकेर ल्याएको डिसिप्लिनको रूपमा सिकेको परमेश्वरको वचन होइन, तर परमेश्वर उहाँको वचनभित्र र व्यक्तिगत रूपमा जब तपाईँसित बोल्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ एउटा यस्तो खालको शक्तिशाली मोमेन्ट हुन्छ जसलाई हामी सबैले मन पराउँछौँ। तर तपाईँलाई थाहा छ, परमेश्वरको वचनसित जब सिधा रूपमा हामी ठोकिन्छौँ र प्रकाशसित हाम्रो जम्का भेट हुँदछ नि, परमेश्वरबाट आउने हरेक प्रकाशले चाहिँ मान्छेको जीवनलाई हल्लाउँदछ, लथालिङ्गै पार्दछ, भूकम्प। अब्राहमको जीवन पनि राम्रै चलिराखेको छ। राम्रै के चलिराखेको छ भनेदेखि उसले कमाइराखेको छ, खाइराखेको छ। अनि हामी धेरैजनालाई चाहिँ परमेश्वरले त्यो देशदेखि निकालेर अर्को देशमा लगेर आशिष दिँदा अब्राहम धनी भयो जस्तो लाग्छ। तर अब्राहम नि बुलाहट पाएर अर्को देशमा जानु मान्छे हो। तपाईँलाई बाइबलमा पढ्नु भेटाउनुहुन्छ। उसको जिन्दगी राम्रै चलिराखेको छ, यतापट्टि उसको शाखा सन्तान छ, उतापट्टि आफ्नो देश छ। अनि परमेश्वरले अब्राहमलाई के भन्दैछ, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु जा। अब्राहम यसो विचार, ऊ आफ्नो देशमा छ, आफ्नो देशमा कति सजिलो हुन्छ। तपाईँहरू कतिले अझै पनि त्यो पहिलाको देशको सम्झना गर्नुहुन्छ है त, अनि फर्केर त्यहीँ जानु पाए नि हुन्थ्यो, किनकि तपाईँलाई त्यहाँ कम्फर्टेबल हुन्छ। अब्राहमको लागि नि ऊ बसेको देश त्यस्तै कम्फर्टेबल छ। ऊ आफ्नो के को बिचमा छ भने कुटुम्बहरूको बिचमा छ, आफ्नो मान्छेहरूको बिचमा छ, आफ्नो देशमा छ। यस्तो खालको देशमा छ जहाँ अब्राहमलाई जिपिएस चाहिँदैन, जहाँ पनि जिपिएस बिना पुग्नु सक्छ, किनकि त्यो उसको देश हो, कम्फर्टेबल ठाउँ। ऊ कसको बिचमा छ भनेदेखि नि आफ्नो जातिको मान्छेहरूको बिचमा छ। गाह्रो पर्दैन, शब्द बुझ्नु गाह्रो पर्दैन, आफ्नो कुरा बुझाउनु गाह्रो पर्दैन। यो देशमा आउँदाखेरि म धेरैचोटि त्यो कठिनाइ अनुभव गर्छु। मलाई यहाँ आउनुभन्दा अगाडि चाहिँ कस्तो लाग्थ्यो भनेदेखि अलिअलि भए पनि इङ्ग्लिस चाहिँ आउँछ जस्तो लाग्थ्यो, तर यहाँ आएपछि चाहिँ मैले के चाल पाएँ, उनीहरूले बुझ्छ न उनीहरूले बोलेको म बुझ्छु, गाह्रो परिराखेको। तर जब तपाईँ आफ्नो देशमा आफ्नो भाषा मिल्ने मान्छेको बिचमा हुनुहुन्छ भने बोल्ने पनि जरुरत पर्दैन, आँखाले इसारा मात्र गर्दा नि बुझ्छ, त्यति साह्रो कम्फर्टेबल हुन्छ। अब्राहम त्यो इन्भाइरोमेन्टभित्र छ, ऊ आफ्नो के भित्र छ भनेदेखि बाबुको सन्तानको बिचमा छ। उसको वरिपरि आफ्नो शाखा सन्तान चाहिँ एउटा सेफ्टी नेटको रूपमा छ। सेफ्टी नेट भनेको तपाईँले बुझ्नुहुन्छ? यो बुझ्नुको लागि चाहिँ अलिकति उहिलेको मान्छे हुनु जरुरी छ। पहिला सर्कस आउँथ्यो, सर्कसमा माथि झन्डै 60-70 फिट, 80 फिट, 100 फिट माथि त्यो स्विङमा चाहिँ एक्रोबेट्सहरूले एउटा स्विङबाट जम्प गरेर हावामा उड्दै गएर अर्को स्विङलाई समात्थ्यो, त्यस्तो खालको खेला देखाउँथ्यो। तर कोही बेला बाई मिस्टेक हात चिप्लेर भुइँमा झरेर नपछ्यारोस् आएको हुन्थ्यो।
सेफ्टी नेट लगाएको हुन्थ्यो। तपाईँहरू को कोले त्यस्तो खालको सर्कस हेर्नुभयो है त? मैले चाहिँ हेरेँ त्यस्तो खालको सर्कस, अब त हरायो त्यस्तो खालको सर्कस। अनि मुनि नेट लगाएको हुन्थ्यो, त्यसले गर्दा हत्तपत्त उनीहरूको हात चिप्लिँदैन, किनकि यति बेसी ट्रेनिङ पाएको हुँदछ। तर केही भएर त्यो 80 फिट माथिबाट तल खस्दाखेरि पनि भुइँमा पछारेर नमरोस् भनेर चाहिँ मुनि के लगाएको हुन्थ्यो? सेफ्टी नेट लगाएको हुन्थ्यो। त्यो नेटमा झर्दाखेरि चाहिँ ऊ बाँच्दथ्यो। अब्राहमको वरिपरि पनि उसको बाबुको सन्तान के को रूपमा छ भन्नुहोस् त? सेफ्टी नेटको रूपमा छ। साह्रो पर्दाखेरि मामा कुदेर आइहाल्छ, बडा कुदेर आइहाल्छ, काका कुदेर आइहाल्छ। मजाको छ आफ्नो देश, सबैले आफ्नो देश भन्नुहोस् न। जिपिएस नचाहिने ठाउँ है त, अघि पास्टरले भनेको जस्तै जिपिएसै बिना कुद्नु सक्छ। ऊ आफ्नो मानिसहरूको बिचमा छ, उसको भाषा मिल्छ, उसलाई आफ्नो बाबुको सन्तानको बिचमा छ, उसले आफूलाई सुरक्षित अनुभव गर्छ। अनि उसले कमाइ पनि राखेको छ। यसो हेर्नु हो भने अब्राहम आफ्नो बिजनेसमा सक्सेसफुल मान्छे नै हो, किनकि त्यो देश छोड्नुभन्दा अगाडि नै अब्राहम धनी थिए। तर जुन दिन परमेश्वरले अब्राहमसित बोल्नुभयो नि, परमेश्वरको वचनसितको जिउँदो एन्काउन्टरले चाहिँ नि अब्राहमको जीवनमा भूकम्प ल्याएको छ, अब्राहमलाई हल्लाएको छ। उसले सधैँ चिनेको, सधैँ गरेको, सधैँ जिएको ठाउँदेखि उसलाई बाहिर निस्कन बाध्य गराएको छ। म तपाईँलाई शक्तिशाली सत्यता चाहिँ के भन्छु भने, प्रभु म भन्छौँ हामी, प्रभु म तपाईँको प्रकाश पाउन चाहन्छु, तपाईँको वचन मलाई दिनुहोस्। होसियार है, तपाईँले के माग्दै हुनुहुन्छ। तपाईँले नि प्रभुको वचन सुन्ने इच्छा गर्दा, प्रभु तपाईँसित बोलोस् भन्ने इच्छा गर्दाखेरि तपाईँले के माग्दै हुनुहुन्छ यो कुरामा तपाईँ होसियार हुन जरुरी छ। किनकि एकपल्ट नि जिउँदो रूपमा बोलेको जम्का भेट चाहिँ तपाईँले भेट्यो भनेदेखि नि यसले तपाईँको जीवनलाई परिवर्तन गरेर छोडिदिन्छ, यसले तपाईँको बसेको ठाउँलाई हल्लाइदिन्छ, तपाईँको जरालाई उखेलिदिन्छ। बाइबलमा कुनै पनि मान्छे परमेश्वरसित आम्ने सामने बोलेको देखि नि ऊ जस्ताको तस्तै बसेन। परमेश्वरको प्रकाशले तपाईँलाई जहिले पनि परिवर्तन ठेल्दछ, बदलावको ठाउँतर्फ ठेल्दछ। तपाईँ कहिले दशमांश नल्याउने मान्छेहरूलाई दशमांशको प्रकाश पाएको दिन नि पुग्दैन भन्ने कुराको बिचमा नि गोजीमा हात हाल्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँ क्षमा दिन नसक्ने मान्छे होला, तर क्षमाको प्रकाश आएको दिन अनुहार हेर्नु नपर्ने मान्छेलाई पनि गाह्रो पर्दै पनि क्षमा दिन्छु भन्ने ठाउँमा ठेल्नेमा पुर्याउँदै गरेको हुन्छ। याद राख्नुहोस्, प्रकाशले तपाईँलाई अनकम्फर्टेबल बनाउँछ। परमेश्वरको सत्यतासितको जम्का भेटले तपाईँलाई असजिलो पार्दछ। तपाईँ असजिलो हुन चाहिँ तयार हुनुहुन्न भनेदेखि प्रकाश नमाग्नुहोस्। तपाईँ हल्लनको लागि चाहिँ राजी, प्रभु मसित बोल्नुहोस् भनेर नभन्नुहोस्, किनकि परमेश्वरको वचनसितको जम्का भेटले चाहिँ तपाईँलाई जहिले पनि अनकम्फर्टेबल बनाउँछ, हल्लाउँछ, असजिलो पार्दछ। अब्राहमसित परमेश्वर बोल्दैछ, त्यो बोल्नुभन्दा अगाडि उसको जिन्दगी राम्रै चलिराखेको छ। सितको त्यो जम्का भेटको प्रकाशले चाहिँ अब्राहमलाई उसको फ्यामिलियारिटीदेखि, उसको सधैँ चिनेको कुरादेखि उसलाई बाहिर ठेलेर निकालेको छ, उसलाई अनकम्फर्टेबल बनाएको छ, उसको जीवनलाई हल्लाएको छ। अनि हामी यसलाई चाहिँ के भन्न सक्छौँ? परमेश्वरको प्रकाश। त्यो ठाउँमा चाहिँ तपाईँले तपाईँको जीवनका लागि परमेश्वरको दर्शनलाई भेटाउन सुरु गर्नुहुन्छ। त्यो ठाउँमा आइपुग्दाखेरि चाहिँ परमेश्वर बोलेको त्यो प्रकाशभित्र चाहिँ मण्डलीको दर्शन भेटाउन सुरु गर्नुहुन्छ, व्यक्तिको जीवनको दर्शन भेटाउन सुरु गर्नुहुन्छ। तपाईँको लागि परमेश्वरले राखिदिएको योजनालाई तपाईँले भेटाउन सुरु गर्नुहुन्छ। आजभन्दा 12 वर्ष अगाडि यो चर्च सुरु हुँदै गर्दाखेरि परमेश्वरको प्रकाशले जन्माएको एउटा असजिलोपनाले यो चर्च जन्मिएको थियो। नजन्माई नहुने ठाउँमा पुगेको थियो। केही त भयो, केहीले चाहिँ छुयो भित्र, अनि त्यो छुँदा, त्यो अनकम्फर्टेबल हुँदा अरू पनि राम्रै चर्च चलिराखेको थियो, राम्रै चर्चमा जिराखेको थियो, जिन्दगी चलिराखेको थियो, तर केही चाहिँ असजिलोपना, केही चाहिँ अनकम्फर्टेबिलिटी चाहिँ परमेश्वरको प्रकाशभित्र जसै नै यो मण्डलीको फाउन्डरले अनुभव गरे, त्यसभित्र चाहिँ उनीहरूले मण्डलीको केलाई देखे भन्नुहोस् त? एउटा प्रकाशलाई देखे, एउटा दर्शनलाई देखे। अनि आजको दिन 12 वर्षको उमेरमा जब यो मण्डली पुगेको छ नि, यो मण्डलीको सुरुवात चाहिँ एउटा प्रकाशबाट भएको, एउटा दर्शनबाट भएको, परमेश्वरले बोल्दै गरेको सत्यताभित्र देखेको एउटा ब्लु प्रिन्टबाट, एउटा नक्साबाट।
म तपाईँलाई के भन्छु भनेदेखि परमेश्वरको प्रकाश चाहिँ देख्नु भएन भनेदेखि नयाँ चर्च नथाल्नुहोस्, किनकि त्यो चर्च कति पनि टाढो पुग्दैन। परमेश्वरले यो चर्च जन्माउँदै गर्दाको दिन सोच्नुहोस्, 12 वर्ष अगाडि केही त देख्यो, जुन कुरा अगाडि चलेको कुरासित सन्तुष्ट हुनै सकेन। केही त देख्यो, जुन कुरा देख्दाखेरि जिन्दगी राम्रै चलिराखेको थियो, खाइराखेको थियो, कमाइराखेको थियो, भइराखेको थियो, र पनि सन्तुष्ट नहुँदाखेरि नि एउटा अननोन, एउटा अन्जान कुराभित्र पाइला चाल्ने फैसला गर्दाखेरि चाहिँ नि, अनि त्यो दिनहरू चाहिँ के थिएन, रमाइलो दिनहरू थिएन, त्यो दिनहरू सजिलो दिनहरू थिएन। अघि यहाँ गुरुबाले भन्दै हुनुहुन्थ्यो पहिलाको दिनहरू, जन्माउने दिनहरू कति चाहिँ मेस्सी हुन्छ हेर्नुहोस् है त, कति साह्रो गाह्रो दिन हुँदछ। चर्च जन्माउनु छ नि एउटी आमाले नानी जन्माउनु जस्तै हो। जन्मिसकेको नानीलाई 2 महिना हुँदाखेरि खेलाउनु मजा आउँछ, तर हस्पिटलमा आमाको पेटबाट निस्कँदै गरेको नानी चाहिँ हेर्दाखेरि सुन्दर हुँदैन, रगतले बेरिएको, च्याप च्याप हुने मेस त। तर जसले पनि नि गर्भधारणको यो मेस्सी एउटा कन्डिसन छ त्यसलाई अपनाउने आँट गर्दछ, उसले जन्मको एउटा आनन्दलाई भेटाउन सुरु गर्दछ। र परमेश्वरको प्रकाश यस्तो खालको ठाउँमा पुर्यायो जहाँनिर पुग्दाखेरि नि रिस्क लिन तयार भए। त्यो गडबडीको बिचमा, नमिलेको कुराको बिचमा, लथालिङ्गपनाको बिचमा नि उनीहरूले पाइला चाल्न तत्पर भए। आजको दिन तपाईँहरू जतिले पनि यो चर्चमा आएर जोइन गर्दै हुनुहुन्छ नि, म एउटा सत्यता तपाईँलाई बताइदिउँ, तपाईँले यस चर्च दर्शनभित्र तपाईँले प्रवेश गर्दै हुनुहुन्छ। कुनै पनि चर्चमा जब मानिस आउँदछ, तपाईँले मेम्बरसिपको लागि मात्र आउनु भने तपाईँ कति पनि टाढो पुग्नुहुन्न। तपाईँ कुनै पनि चर्चमा आउँदै गर्दाखेरि अब बसाइ सर्दा आइतबारका लागि एउटा चर्च चाहियो भन्ने हिसाबले मात्र तपाईँ आउनुहुन्छ भनेदेखि नि तपाईँ कति पनि टाढो पुग्नुहुन्न। कि 25वटा चर्चले के गरेको छ, अफर गरिराखेको छ। तर म के विश्वास गर्छु भनेदेखि यो इलाकामा अरू पनि थुप्रै चर्चहरू छ, तर तपाईँले यही चर्चलाई किन चाहिँ अपनाउनु भयो भन्दाखेरि मेम्बरसिपको कारणले गर्दा होइन। तपाईँले किन चाहिँ यो चर्चलाई अपनाउनु भयो भनेदेखि नि मेम्बरसिप त जसले पनि दिइराखेको छ। पस्दै गर्दाखेरि नि जुन भिजनमा यो चर्च जन्मियो, जुन भिजनलाई बोकेर चाहिँ यस चर्चको अगुवा अगाडि बढिराखेको छ, त्यस भिजनभित्र चाहिँ तपाईँले आफ्नो भागलाई भेटाउनु भयो, आफ्नो अंशलाई तपाईँले भेटाउनु भयो। परमेश्वर उनीहरूसित बोल्दाखेरि जुन एउटा नक्सा जन्मिएको छ, परमेश्वरले तपाईँको भाग चाहिँ त्यस नक्साभित्र राखिएको देख्दाखेरि तपाईँ यस ठाउँभित्र पस्नुभयो। म फेरि पनि आज एनिभर्सरीको दिनमा उभिएर के भन्छु भनेदेखि नि, यो चर्चले प्रोग्राम होइन, एउटा भिजन बोकेको छ। अनि त्यो चाहिँ बोकेको छैन भनेदेखि नि चर्च सुक्छ। त्यो चर्चलाई जिउँदो अवस्थामा साह्रो लामो समयसम्म राख्न सकिँदैन। आज म तपाईँलाई चारवटा कुराहरू बताउने फैसला गरेको छु। अब दोस्रो सत्यतामा हामी पस्न लागेका छौँ। दोस्रो सत्यता चाहिँ के हो भनेदेखि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो कुटुम्ब, तेरो बाबुको सन्तानको बीचबाट तेरो देशलाई छोडेर तँलाई देखाउँछु, जा। अब मनमा प्रश्न आउँदछ, परमेश्वरले छँदा छँदैको देशबाट अब्राहमलाई निकालेर किन चाहिँ त्यो नचिनेको देश, एउटा अन्जान देश, एउटा अनकम्फर्टेबल ठाउँमा लानुभयो भन्दाखेरि हामी धेरैजनालाई लाग्दछ परमेश्वरले आशिष दिनका लागि अब्राहमलाई लग्यो। होइन, वास्तवमा परमेश्वरले किन प्रकाशको बीचबाट नै भविष्यको दर्शन देखाउनु भयो? त्यो दर्शनको कारणले गर्दा अब्राहम असजिलो भएर त्यो पुरानो समयलाई, त्यो सजिलो जीवनलाई छोडेर किन चाहिँ नयाँ कुराभित्र पस्यो, त्यसको उद्देश्य के थियो, पर्पज के थियो भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि नि उत्पत्ति 12:2 र 3 पदमा आउनु, साह्रो मजाको छ। उत्पत्ति 2 र 3 पदमा चाहिँ के लेखेको छ भनेदेखि, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीको सबै कुलले आशिष पाउनेछ। परमेश्वरले नि अब्राहमलाई उसको सधैँ चिनिराखेको वातावरणबाट, सजिलो पर्ने ठाउँबाट, उसको बिजनेस मौला राखेको ठाउँबाट, चिनेको मान्छेहरूको ठाउँबाट किन निकालेर एउटा गाह्रो ठाउँमा जान त्यस प्रकाशले ठेल्नु भयो हुन्छ भनेदेखि आशिष दिनका लागि होइन।
परमेश्वरले अब्राहमलाई चाहिँ किन ठेल्नु भयो भनेदेखि नि, परमेश्वरले अब्राहमलाई के भन्दै हुनुहुन्थ्यो, पेट त राम्रै पालिराखेको छस्, तर तेरो बोलाहट चाहिँ पेट पाल्नका लागि होइन, जातिको जातिको लागि आशिष बन्नका लागि हो। You carry an assignment. तैँले एउटा असाइनमेन्ट बोकेको छस्। धन कमाउनु नै सबै कुरा भन्छस् भनेदेखि नि तेरो गर्भमा बोकेको असाइनमेन्टको बिउसित त मर्छ, त्यो कतै पनि पुग्दैन। अनि परमेश्वरले अब्राहमलाई पेट पाल्ने मान्छे, जिन्दगी चलाउने मान्छेदेखि नि उचालेर चाहिँ त्यो अर्को ठाउँमा किन लैजानु हुँदैछ भने परमेश्वरलाई थाहा छ अब्राहमले एउटा असाइनमेन्ट बोकेको, बुलाहट बोकेको छ, परमेश्वरको योजनालाई बोकेको छ। अनि त्यो योजना चाहिँ के छ? अरू मानिसको आशिष खोल्ने, अरू मान्छेको जीवनमा परमेश्वरको प्रकाशलाई ल्याउने, अरू मानिसको जिन्दगीलाई बदलाउने असाइनमेन्ट परमेश्वरले अब्राहमको जीवनमा खोल्नु भएको छ। अनि यो कुरा चाहिँ परमेश्वरले नि अब्राहमद्वारा देखाउन लाग्नु भएको थियो भनेर भन्नुहुन्छ भनेदेखि नि पहिलो चाहिँ के हो भनेदेखि अब्राहम विश्वासद्वारा धर्मी ठहरिए। अनि परमेश्वरले जाति जातिको बिचमा अब्राहमलाई चाहिँ एउटा मोडलको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। अब्राहम जसरी विश्वास गरेर धर्मी ठहरियो, हरेक मान्छे विश्वासद्वारा परमेश्वरको अगाडि धर्मी ठहरिन सक्छ अब्राहमद्वारा देखाउन खोज्दै हुनुहुन्थ्यो। दोस्रो चाहिँ परमेश्वरले अब्राहमको जीवनमा राखिदिएको असाइनमेन्ट चाहिँ के थियो भने अब्राहमको कोखबाट चाहिँ अब्राहमको गर्भबाट एउटा जाति जन्मन लागेको छ, जुन जातिलाई चाहिँ बादमा गएर इजरायल जाति भनेर चिनिन्दछ। त्यो जातिद्वारा नै परमेश्वरले आफ्नो करारलाई प्रकट गर्न लाग्नु भएको छ। त्यो जातिद्वारा परमेश्वरले के को प्रकट गर्न लाग्नु भएको छ? उहाँको चरित्रलाई चाहिँ संसारको बिचमा प्रकट गर्न लाग्नु भएको छ। अब्राहम एक असाइनमेन्ट बोकेको मान्छे छ। अनि परमेश्वरले देख्दै हुनुहुन्छ अब्राहमको जिन्दगी त धन कमाउनेमै बित्न आँट्यो, अब्राहमको जिन्दगी बित्न आँट्यो, अब्राहमको जिन्दगी त गरी खानुमै बित्न आँट्यो। उसले जुन बिउ बोकेको असाइनमेन्टको बिउ, त्यो बिउ नै अब्राहमसित मर्छ यदि उसले चाहिँ प्रकाश चाहिँ पाएन भनेदेखि। अनि परमेश्वर उसको जीवनलाई हल्लाउने प्रकाशद्वारा किन चाहिँ बोल्नु पर्यो भनेदेखि नि त्यसको एउटा शक्तिशाली कारण चाहिँ एउटै मात्र छ, अब्राहमलाई ठेलेर उसको असाइनमेन्ट मात्र हाल्न चाहनुहुँदैछ। विश्वासद्वारा मानिस धर्मी ठहरिन्छ भनेर परमेश्वरको मोडललाई मान्छेको बिचमा प्रस्तुत गर्ने, ऊबाट जन्मिने जातिद्वारा परमेश्वरले आफ्नो करार संसारलाई देखाउन खोज्नु हुँदैछ। ऊबाट जन्मेको जातिबाट परमेश्वर आफ्नो चरित्र संसारको बिचमा प्रकट गर्नु खोज्नु हुँदैछ। असाइनमेन्ट के थियो? परमेश्वर अब्राहमबाट जन्मेको इजरायली जातिको पछाडि राख्नुभएको योजना चाहिँ के थियो तपाईँ बुझ्न चाहनुहुन्छ भने यशायाह 49 को 6 पदलाई हेर्दाखेरि यसरी लेखेको भेटाउनुहुन्छ, पढाउन सबैले। भन्नुहुन्छ, याकुबका कुललाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरा तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरूका ज्योति पनि म तँलाई बनाउनेछु। परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ, याकुबको कुललाई परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तेरो लागि राखिदिएको असाइनमेन्ट चाहिँ पृथ्वीको पल्लो छेउमा म मेरो उद्धार तँबाट देखाउनेछु अनि अन्य जातिहरूको बिचमा म तँलाई एउटा ज्योति बनाएर गर्नेछु। अनि इजरायलद्वारा, अब्राहमको सन्तान इजरायलद्वारा परमेश्वरले नि यो ज्योति प्रकट गर्ने काम चाहिँ कसरी गर्नुभयो भने कुनै पनि जातिले लिखित करार पाएको छैन, तर अब्राहमको सन्तान इजरायलले चाहिँ परमेश्वरको करारलाई प्राप्त गरेको छ। सबले करार भन्नुहोस् न, साह्रो मजाको कुरा छ। दोस्रो कुरा के छ भनेदेखि नि परमेश्वरको त्यो करारद्वारा परमेश्वरले इजरायललाई धर्मी ठहराएको छ। अनि त्यो धार्मिकतालाई चाहिँ जीवनशैलीमा कसरी जिउनु भनेर इन्स्ट्रक्सन दिन परमेश्वरले इजरायललाई आफ्नो वचन प्रकट गरेको छ। यससाथै इजरायलको चरित्रमा चाहिँ परमेश्वरले आफ्नो चरित्र देखाउनु खोज्नु हुँदैछ। त्यसपछि परमेश्वरले के गर्नुभएको छ? इजरायललाई आशिष दिनुभएको छ। व्यवस्था 28 अध्यायमा पढ्नुभयो भने म तँलाई शिर बनाउँछु, पुछार हुन दिँदिनँ, म तँलाई शिखरमा राख्छु, फेदमा पर्नु दिँदिनँ, म तँलाई ऋण दिने जाति बनाउँछु, ऋणले थिचिन दिन्न, तेरो गर्भको फल आशिषित हुन्छ, तेरो खेत आशिषित हुन्छ, तेरो शत्रु एउटा बाटोबाट आउँछ तर सातवटा बाटोबाट भाग दिन्छु। किन भन्दै हुनुहुन्छ भने ताकि, सबले ताकि भन्नुहोस् न, वरिपरिको जातिले जान्नेछ मैले तँलाई चुनेको छु अनि मेरो करार चाहिँ नि तैँले बोकेको आशिषद्वारा चाहिँ म ती जातिहरूमा प्रकट गर्नेछु। तैँले बोल्दै गरेको वचनद्वारा म आफ्नो विचारलाई प्रकट गर्नेछु, तैँले जिउँदै गरेको म मेरो चरित्रलाई प्रकट गर्नेछु। अनि तैँले डेमोन्स्ट्रेट गर्दै गरेको आशिषभित्र चाहिँ नि म मेरो आशिष, म मेरो शक्ति र करुणालाई प्रकट गर्नेछु। यो चाहिँ अब्राहमको असाइनमेन्ट थियो इजरायलले बोकेको। यसकारण परमेश्वरले इजरायललाई यस्तो खालको ठाउँमा राख्नु, सारा संसारको केन्द्र थियो, सेन्टर थियो। तपाईँले म्यापमा हेर्नुभयो भनेदेखि एसिया, युरोप र अफ्रिका आएर जहाँनिर जोडिन्दछ नि त्यहाँनिर चाहिँ इजरायललाई राख्नु भएको छ। त्यति बेलाको जमानामा वास्तवमा अस्ट्रेलियाको आविष्कार भएको थिएन, अमेरिका मान्छे देखेकै थिएन। अनि एन्सियन्ट वर्ल्डको मान्छेहरूले चाहिँ नि संसार चाहिँ नि तीनवटा महादेशलाई मात्र सोच्थे, अफ्रिका, एसिया र युरोप। अनि यी तीनवटा कन्टिनेन्ट आएर जहाँनिर जोडिन्दछ नि त्यहाँनिर परमेश्वर इजरायललाई राख्नुभयो। उद्देश्य चाहिँ के थियो? एसियाबाट युरोप जाने मान्छे इजरायलबाटै, युरोपबाट अफ्रिका जाने मान्छे इजरायलबाटै छिर्नु परोस्, अफ्रिकाबाट एसिया या युरोप जाने मान्छे इजरायलबाटै छिर्नु परोस्। अनि परमेश्वरले इजरायललाई एउटा गेटवे बनाउनु भयो, संसारको हरेक मान्छेलाई त्यस ठाउँमा आउने किन चाहिँ बनाउनु भयो भनेदेखि नि इजरायलले चाहिँ अब्राहमलाई दिएको असाइनमेन्ट बोकेको छ, करारलाई प्रकट गर्ने असाइनमेन्ट। आमेन भन्नुहोस् न हौ। परमेश्वरको चरित्रलाई प्रकट गर्ने असाइनमेन्ट, परमेश्वरको आशिषलाई प्रकट गर्ने असाइनमेन्ट इजरायलले बोकेको छ। करारलाई प्रकट गर्ने असाइनमेन्ट। आमेन भन्नुहोस् न हौ। परमेश्वरको चरित्रलाई प्रकट गर्ने असाइनमेन्ट, परमेश्वरको आशिषलाई प्रकट गर्ने असाइनमेन्ट इजरायलले बोकेको छ। हरेक जातिले नि इजरायलका आउँदा वचनको रूपमा परमेश्वरलाई चिनोस्, परमेश्वरलाई चिनोस्। यसकारण परमेश्वर इजरायलले दिएको व्यवस्था कस्तो चाहिँ थियो तपाईँलाई थाहा छ? तिमीले जब गहुँ रोप्छौ, गहुँको फसल ड्याम्मै फलेपछि जब कटनी गर्ने बेला आउँछ, छेउ कुना मिलाएर कटनी नगर्नु भनेको थियो। बिचमा मजाले कटनी गर्नु, कुना कुनाको चाहिँ छोडिदिनु। बिटा पार्दै लाँदाखेरि बिटाबाट गहुँ झरिहाल्यो भने घोप्टेर नटिप्नु, कुना काप्चामा जानी बुझिकन छोडिदिनु, ताकि तिमीहरूले आफ्नो गहुँको फसलको कटनी गरेर खेत रित्याइसकेपछि नि तिमीहरू निस्किँदाखेरि नि साँझमा चाहिँ को पसोस्? अनाथ, विधवा, टुहुरा र अन्य जातिहरू पसोस्, ताकि तिमीहरूको घरमा नि अन्न फलेको राति भोज पाक्दाखेरि एउटा अन्य जातिले पनि आफ्नो खानेकुरा प्राप्त गरोस्, विधवाको घरमा चुला जलोस्, एउटा अनाथको पेट भरोस्। परमेश्वरले के प्रकट गर्दै हुनुहुन्छ भन्नुहोस् त? आफ्नो चरित्र इजरायलद्वारा जाति जाति कहाँ प्रकट गर्दै हुनुहुन्छ। यो चाहिँ अब्राहमको असाइनमेन्ट हो, यो चाहिँ इजरायलको असाइनमेन्ट हो। परमेश्वर इजरायललाई दिएको व्यवस्थाभित्र के छ भनेदेखि तिमीहरूले 7 वर्ष 6 वर्ष चाहिँ दाखो खेतमा फसल बटुल्नु, तर सातौँ वर्ष चाहिँ त्यो बोटमा हात नलाउनु। तपाईँले पढ्नु भएको तपाईँले बाइबलमा? अनि सातौँ वर्ष चाहिँ एउटै दाना पनि नटिप्नु, खेतलाई विश्राम दिनु। अनि सातौँ वर्ष आफ्नै प्रयासमा नि त्यो दाखको बोटले जे त्यो चाहिँ कसले खाओस्? अनाथ, विधवा, टुहुरा र कसले खाओस्? परदेशीले। यी जुन परदेशीको कुरा गरेको छ नि, यहुदी जातिको मान्छेको कुरा गरेको होइन, अन्य जातिको कुरा गरेको। अनि इजरायलले नि आफ्नो खेत रित्तै त्यो दाखको फललाई नछोडिकन छोडिदिँदै गर्दा र त्यो टिपेर नि आफ्नो घर चलाउँदै गर्दाखेरि, इजरायलले गहुँको कटनी गर्दै गर्दाखेरि छेउकोना नमिलाइकन नि अन्न छोडिदिँदाखेरि त्यो टिपेर एउटा गैर यहुदीले नि, एउटा गैर इजरायलीले खाँदै गर्दाखेरि छ नि, त्यो दयालाई देख्दाखेरि नि यो इजरायलको परमेश्वर को भनेर भन्नु चाहिँ परमेश्वरको योजना थियो। परमेश्वरले आफ्नो चरित्र, आफ्नो करार, आफ्नो आशिष चाहिँ इजरायलको जीवनमा राख्नु भएको। हुन त दुःख लाग्दो कुरा छ, त साह्रो दुःख लाग्दो कुरा छ, तर इजरायलले यो सत्यतालाई बुझेन। तर परमेश्वरले अब्राहमलाई किन चाहिँ बोल्नुभयो अनि बाबुको घराना, आफ्नो देश, आफ्नो जातिको बीचबाट निकालेर एउटा नयाँ देशमा परमेश्वरले जानको लागि उसलाई पठाउनु भयो। अनकम्फर्टेबल किन बनाउनु भयो? उसको जीवनमा भूकम्प जस्तै यो प्रकाश किन चाहिँ ल्याउनु भयो भन्दा अझै धनी बनाउनको लागि होइन, किनकि अब्राहम अलरेडी धनी छ। त्यो प्रकाशद्वारा अब्राहमको जीवनलाई किन चाहिँ हल्लाउनु भयो भनेदेखि नि अब्राहमले आफ्नो जीवनमा असाइनमेन्टको बिउ बोकेको छ जाति जातिको।
अनि परमेश्वरले नि त्यो असाइनमेन्टको बिउद्वारा चाहिँ नि मानिसको आशिषलाई खोल्ने इच्छा गर्नुभयो। ऊ पेट पाल्नका लागि जन्मिएको मान्छे थिएन, परमेश्वरको असाइनमेन्टलाई पुरा गर्नका लागि जन्मिएको मान्छे थियो। अनि आज पत्याउनुहुन्छ तपाईँले नि येशूलाई विश्वास गर्ने मान्छेको रूपमा एक्ज्याक्ट सेम सेम बिउ बोक्नु भएको छ। त्यस्तै होइन, त्यही बिउ। अब्राहमको बिउ भनेको छ, सिड अफ अब्राहम भनेको छ। आएर पढ्नु भयो भने सिड अफ अब्राहम चाहिँ नि व्यवस्थाद्वारा परमेश्वरलाई विश्वास गर्ने जाति मात्र होइन, तर सुसमाचारलाई विश्वास गर्ने हरेक मान्छे तपाईँ यही त अब्राहमको के हुनुहुन्छ? सिड हुनुहुन्छ, अब्राहमको बिउ हुनुहुन्छ। अनि तपाईँले पनि आजको दिन के बोकिराख्नु भएको छ? सेम सिड नै बोक। तपाईँ कसरी जमिन किन्नुमा मात्र सन्तुष्ट बस्न सक्नुहुन्छ? तपाईँ कसरी जिन्दगी बनाउनुमा मात्र सन्तुष्ट बस्न सक्नुहुन्छ? परमेश्वर आजको दिन चर्चसित किन चाहिँ बोल्नुहुन्छ? परमेश्वरले प्रकाश किन चर्चलाई ल्याउनुहुन्छ? परमेश्वरले किन चाहिँ चर्चलाई हल्लाउनुहुन्छ भनेदेखि नि चर्चले मात्र बुझेको छ, असाइनमेन्ट भन्ने भाग आजसम्म बुझेको छैन। तर परमेश्वरले यो चर्चलाई नि आजको दिन आशिष भन्ने भाग मात्र होइन, असाइनमेन्ट भन्ने भागभित्र रिलिज गर्न चाहनुहुन्छ। यो चर्च आशिषित मात्र होइन, तर ब्लेसिङ अफ the nation बन्नेछ, आशिष बन्नेछ, जातिको आशिष बन्नेछ, मानिसको निम्ति नि आशिष बोक्ने सिड बन्नेछ। म फेरि पनि यो चर्चको माथि उभिएर के भन्छु, तपाईँ सिड हुनुहुन्छ, सिड अफ अब्राहम, अब्राहमको वीर्य बोकेको हुनुहुन्छ। मलाई लाग्छ आज यो 12औं एनिभर्सरीको समयमा आउँदाखेरि नि यो सत्यतालाई चाहिँ दुःख पाउनुहुन्न। परमेश्वरले आजको दिन तपाईँको फोकसलाई नि उहाँको दिशातर्फ घुमाउँदै हुनुहुन्छ। मलाई यसो म आउँछु यो देशमा, म आएको धेरैपल्ट भयो, अब त जतिपल्ट आउँछु गाडीको आकार बढ्दै गरेको देख्छु, घरको आकार बढ्दै गरेको देख्छु, हामीले चलाउने सरसामानको क्वालिटी पनि बढ्दै गएको देख्छु। राम्रो हो, छेउको साथीहरूलाई राम्रो हो भन्नुहोस् न, आशिष परमेश्वरबाट आउँछ भन्नुहोस् न। तर परमेश्वरको प्रकाशलाई चाहिँ समात्नु जारी राख्नु भएन, परमेश्वरले ल्याउँदै गरेको भेट हुनु चाहिँ छोड्नु भएन भनेदेखि नि के हुन्छ भन्नुहोस् त? तपाईँ त्यसैको बिचमा नै मर्नुहुन्छ, आफ्नो असाइनमेन्टलाई सधैँभरिकालाई घर पठाउनुहुन्छ। मेरो प्रार्थना हो यो चर्चमा नि बिसन्चो पार्ने परमेश्वरको प्रकाश आउनु कहिले पनि बन्द नहोस्। हल्लाउने किसिमले परमेश्वर बोल्न कहिले पनि तपाईँले आँट गर्नुहोस्, प्रभु मसित बोल्नुहोस्, प्रभु म सुन्न चाहन्छु तपाईँ बोलेको, तपाईँको प्रकाशले मलाई भित्रबाट छुनुहोस्। अनि होसियार, वार्निङ है त, तपाईँले कतिवटा प्रोग्राम हेर्दा do not try this at home भन्ने सुन्नुभएको तपाईँहरूले? तपाईँलाई म एउटा वार्निङ के दिन्छु भनेदेखि नि, प्रभु मसित बोल्नुहोस्, तपाईँको प्रकाश दिनुहोस् भन्नुभन्दा अगाडि चाहिँ याद राख्नु चाहिँ खतरनाक कुरो हो। मोसाले जल्दै गरेको झाडीको पोथ्रामा नि प्रकाश चाहिँ नपाएको भएदेखि जिन्दगी राम्रै चलेको। एकपल्ट भत्केको जिउलाई 40 वर्षमा चाहिँ गोठाला भएर निर्माण गरिसकेको, ऊ लाइफ स्टकको बिजनेस हो, सक्सेसफुल बिजनेसम्यान, बाउको रूपमा हेर्नु हो भने राम्रै फ्यामिली म्यान हो। तर त्यो दिन जुन दिन चाहिँ नि झाडीको पोथ्रामा चाहिँ परमेश्वरको आवाज सुन्यो नि, मोसाको जीवन जस्ताको तस्तै बसेन पोथ्रामा परमेश्वर बोल्दाखेरि। परमेश्वरको प्रकाश चाहिँ जब तपाईँसित ठोकिन आउँछ नि, यसले तपाईँलाई ठेलेर अर्को मान्छे बनाउँछै बनाउँछ, तपाईँलाई सन्चोले बस्नु दिँदैन। मोसाको जीवन राम्रै चलिराखेको छ, भेडा बाख्राको बिजनेस छ, चलाउने मान्छे होइन। मोसाको ससुरा चाहिँ त्यो इलाकाको सैकडौँ भेडाहरूको बिजनेसलाई ओन गर्ने मान्छे हो। आज यो देशको भाषामा भन्नु हो भने त मिलियनरहरू उनीहरू, हेर्नुहोस् है त, बिलियनर भन्नुहोस् आँट आएन, एटलिस्ट मिलियनर भन्नु सक्छ उनीहरूलाई। अनि त्यो घरको छोरी बिहा गरेको मामुली मान्छे होइन है त, राम्रै जिन्दगी चलिराखेको छ। हामी चाहिँ मोसा भेडा भन्दा यस्तो कुङ्डुङ्ग लट्ठी बोकेको, मायालाग्दो, खानु पनि पुग्छ कि पुग्दैन भन्ने जस्तो भेडा धपाउँदै गरेको होइन, होइन भन्नुहोस् न। मोसाको ससुरा यित्रो त नि एउटा नामी भेडा बाख्राको व्यापारी हो। त्यो घरको छोरी बिहा गर्दाखेरि मोसाले कत्रो चाहिँ बिजनेस प्राप्त गरेको छ। मोसाको जिन्दगी नि होरेब पर्वतमा पुग्नुभन्दा अगाडिसम्म चाहिँ राम्रै चल्दै गरेको।
उसको परिवार राम्रै चल्दैछ, उसले राम्रै पत्नी पाएको छ। इतिहासकारहरूले भन्छ मोसाको पत्नी सुन्दरी नै थियो अरे, राम्रै नै थियो। हेर्नुहोस् है त, मोसा चाहिँ उसित मोहित भएको छ त्यो ठाउँमा पुग्दाखेरि, मिश्रको राजकुमार। छोराछोरी राम्रै चलिराखेको छ, जिन्दगी राम्रै चलिराखेको छ, जुन दिनसम्म चाहिँ उसले परमेश्वर बोलेको सुनेन। तर जुन दिन झाडीको त्यो पोथ्राभित्र मोसा मोसा भन्ने आवाज आयो नि, त्यो आवाज सुनेको दिन चाहिँ ऊ के भन्नुहोस् त, लथालिङ्ग नै भयो। त्यहाँदेखि उसो चाहिँ उनी पेट पाल्ने जीवनमा सन्तुष्ट बस्नै सकेन। उसले आफ्नो असाइनमेन्टलाई भेटेको छ, उसले एउटा सत्यतालाई चाल पाएको छ। परमेश्वरले चाहिँ मलाई भेडा बाख्राद्वारा करोडपति हुनको लागि मात्र बोलाएको होइन, परमेश्वरले मलाई नि मिश्रको दासत्वमा पिसेर सुस्केर फेर्दै गरेको उद्धार गर्नका लागि बोलाएको। इजरायल यति बेसी मिश्रको दासत्वमा पिसिएको छ, दुःख पाएको छ। त्यो दुःख पाउँदा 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 नि पछि पछि त इजरायलले नि रुन पनि सक्नु छोडेको छ। उनीहरूको मुखबाट खालि के मात्र निस्किन्थ्यो अरे, सुस्केर मात्रै भन्ने आवाज, आइयौ भन्ने आवाज। प्रभु बचाउनुहोस् पनि भन्नु सक्थेन अरे इजरायलले। तपाईँलाई बाइबलमा पढ्नु भने सुस्केरा भनेको छ, पढ्नु भएको तपाईँले बाइबलमा ग्रोनिङ। परमेश्वरको कानमा चाहिँ के पर्थ्यो अरे इजरायलको? आइया हो दुख्यो नि भन्ने बिलाउना चाहिँ पर्थ्यो अरे परमेश्वरको अगाडि। अनि परमेश्वरले के गरेको छ, इजरायलको बिलाउना सुन्दा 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 नि मेरो कान भरिसकेको छ। के त अझै पनि तेरो ससुराको मिलियन डलरको बस्छस् के? त मेरो प्रकाशभित्र पस्छस्, असाइनमेन्टभित्र पस्छस्। परमेश्वरको प्रकाशले तपाईँलाई जहिले पनि असाइनमेन्टभित्र लैजाँदछ। आज यो चर्चको नाम वर्ड एन्ड लाइफ, हामी पनि वर्ड अफ लाइफ है त। नामैले के बताउँदछ भन्नुहोस्, तपाईँ वचन मन पराउनुहुन्छ, वचनलाई वाह वाह गर्नुहुन्छ, प्रेज the lord भन्नुहुन्छ, आमेन भन्नुहुन्छ, र पनि मिलियन डलरको भेडाको बिजनेसमा सन्तुष्ट हुनुहुन्छ भने चाहिँ तपाईँले वचन सुन्दै हुनुहुन्छ, प्रकाशलाई देख्नु भएको छैन, परमेश्वरको सत्यता चाहिँ भएको छैन। परमेश्वरको वचनको प्रकाशले तपाईँलाई नि असाइनमेन्ट भेटाउने मान्छे बनाउँछ। एलिसाको जीवन हेर्नुहोस्, राम्रै चलिराखेको छ, 12 हल गोरु जोत्दैछ, कत्रो। तपाईँ जो पनि पुरानो पहिलाको देशमा हुनुहुन्थ्यो, तपाईँले हलको हिसाबमा चाहिँ खेतको आकार नाप्नुहुन्थ्यो त। तपाईँको जमिन कत्रो छ भने 2 हल लाग्ने भन्थ्यो, होइन गुरु? तपाईँको खेत कत्रो छ भन्दा 3 हल लाग्ने, हलले चाहिँ के बताउँथ्यो भन्नुहोस् त? जमिनको आकार दर्शाउँदथ्यो। एलिसाले जोत्दै गरेको खेत चाहिँ कत्रो थियो अरे भन्नुहोस् त? एक साथमा कति हल लाग्ने? 12 हल गोरुले चाहिँ एक साथमा जोत्नुपर्ने जमिन चाहिँ कत्रो चाहिँ थियो। अनि एलिसा गोरु के गर्दै थिए? जोत्दै थिए। छेउको साथीहरूलाई भन्नुहोस् न, राम्रै चलिराखेको छ भन्नुहोस् न। एलिसा पनि मामुली मान्छे होइन भन्नुहोस् न। तर त्यो राम्रै चलिराखेको जीवनभित्र नि भूकम्प आएको छ। भूकम्प चाहिँ कति बेला आएको छ भन्नुहोस् त? एक दिन अचानक एलिया आएर नि यसो हेरेर के ओढाइदियो अरे? स्वाट्टै खास्टो ओढाइदियो। मलाई कोही बेला अचम्म लाग्छ त्यो खास्टोमा चाहिँ के थियो? केही भनेको छैन, खास्टो स्वाट्टै ओढाइदिएको छ अनि त्यो खास्टो निकालेको छ। एलिसालाई त के भयो भयो? छेउको साथीलाई सोध्नुहोस् के भयो एलिसालाई भन्नुहोस् न, के भयो भयो उसलाई त? राम्रै हलो जोत्दै गरेको मान्छे जुरुक्क उठेर गोरु त पाक्ला पुक्लो काटेछ, हलोलाई त चिरेर दाउरा बनाएछ, पकाएर दिएर नि ऊ कसको पछि लाग्यो अरे? एलियाको पछि लाग्यो। किनभने त्यो खास्टोभित्र चाहिँ नि उसको जम्का भेट चाहिँ परमेश्वरको सत्यतासित भएको छ, परमेश्वरको प्रकाशसित भएको छ।
परमेश्वरको सत्यता र परमेश्वरको प्रकाशले तपाईँहरूलाई जहिले पनि के बनाउँदछ भन्नुहोस् त, एउटा असाइनमेन्टभित्र। तपाईँले बिजनेस छोड्नुहोस् भनेको होइन, तपाईँले जब छोड्नुहोस् भनेको होइन, तर त्यसको लागि चाहिँ नजिउँ, त्यो तपाईँको जीवनको डेस्टिनी होइन। छेउको साथीहरूलाई भन्नुहोस् न, पेट त जसले पनि पाल्छ भन्नुहोस् न, आइफोन 16 त जसले पनि किन्छ भन्नुहोस् न, गाडीको आकार त जसको पनि बढ्छ भन्नुहोस् न। नराम्रो होइन है, ठुलो गाडी किन्नुहोस्, मलाई पनि चढाउनुहोस्, नयाँ ठुलो घर किन्नुहोस्, म आउँदा कोही कोही बेला एक कोठा राखिदिनुहोस्, मन सुचाएर तपाईँको आशिसलाई म सेलिब्रेट गर्छु, तपाईँको भलाइलाई म मन पराउँछु। तपाईँसित आँखा जलेको होइन मलाई, पास्टर बाबुको छैन र आँखा जलेको नि भन्दै हुनुहुन्छ होला होइन, तपाईँसित आँखा जलेको होइन है मलाई। तपाईँको फोनको आकार 16 प्रो म्याक्स नै भयो भने नि मलाई आँखा जलेको होइन। तपाईँको घरको आकार नि म्यान्सन नै भयो भने आँखा जलेको होइन। तपाईँको लिभिङ स्ट्यान्डर्ड बढेर माथि नै पुग्दैन, आँखा जलेको होइन, म सेलिब्रेट गर्छु। तर त्यो तपाईँको लाइफ होइन, तपाईँको जीवन त्यसको लागि चाहिँ होइन। परमेश्वरले तपाईँलाई राख्नु भएको छ, बुलाहट राख्नु भएको छ, जाति जातिको बुलाहट, राष्ट्रको बुलाहट, ईश्वरको करारलाई प्रकट गर्ने बुलाहट। आमेन भन्नुहोस् न हौ। ईश्वरको चरित्रलाई प्रकट गर्ने बुलाहट, ईश्वरको आशिषको शक्तिलाई प्रकट गर्ने बुलाहट। बुलाहटभित्र चाहिँ पस्नु भएन भने आइफोनको नम्बरमै अल्मलिनुहुन्छ, किनकि 17 अर्को वर्ष आउँछ फेरि, अनि 18 फेरि अर्को साल आउँछ। घरको आकार बढ्नु छोड्दैन। अब्राहम नि जिन्दगी राम्रै चल्दै गरेको मान्छे हो, जिन्दगी राम्रै चल्दै गरेको मान्छे हो, एलिसा पनि जिन्दगी राम्रै चलिराखेको मान्छे हो। तर परमेश्वरसित प्रकाशसित जम्का भेट भएको दिन नि उनीहरू बाबुको घरमा बस्नुसित सन्तुष्ट भएको छैन। आफ्नो सधैँको देशभित्र बस्नु चाहिँ उसको लागि नै सबै कुरा भएको छैन। आजको दिन नि परमेश्वरले यो चर्चलाई ठेलेर त्यो ठाउँमा लाँदै हुनुहुन्छ। परमेश्वरले यस चर्चको लागि राखिदिनु भएको असाइनमेन्टलाई चाहिँ बुझौँ, समातौँ। तपाईँको बिचमा परमेश्वर अभिषिक्त जनहरू दिनुभएको छ, अगुवाहरू दिनुभएको छ, पास्टर दिनुभएको छ, जसले केही कुरा देखेको छ। केही कुरा देखेर कुद्दै गर्दाखेरि 16मै नअल्मल्याउँ, पसौँ पसौँ भन्नुहोस् न। उसले केही कुरा देखेर कुद्दै गर्दाखेरि नि गाडीको आकार बढाउनुमै हामी नअल्मलाउँ। त्यसभित्र चाहिँ तपाईँको भाग छ। परमेश्वर तपाईँको राखिदिएको के छ भन्नुहोस् त, बुलाहट छ। कहिले पनि नबोलाउँ। तपाईँ एउटा सिड बोकेको मान्छे हुनुहुन्छ। तपाईँले नि जाति जातिको आशिषलाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ। तपाईँको जीवनमा भएको सबै कुराहरू चाहिँ त्यसलाई पुरा गर्नका लागि दिएको। हामीले यसो हेऱ्यौँ भनेदेखि नि अब्राहम परमेश्वर अब्राहमलाई भन्दैछ, तँमा पृथ्वीको हरेक जातिले आशिष पाउनेछ। त्योभन्दा अगाडि परमेश्वरले के भनेको छ, म तँलाई आशिष दिनेछु। अनि धेरै मान्छेले चाहिँ नि विश्वास पाइला उचाल्नुको एउटै मात्र उद्देश्य चाहिँ के सोच्छ, आशिष पाउनु। अनि यसलाई मात्र हामी प्रस्पेरिटी गस्पल भन्छौँ। परमेश्वर आशिषको विरुद्धमा हुनुहुन्न, परमेश्वर पैसाको पनि विरुद्धमा हुनुहुन्न। तर परमेश्वरले अब्राहमलाई नि छँदा छँदैको देशदेखि निकालेर अन्जान देशमा लगेको एउटा कारण चाहिँ उसलाई आशिष दिनका लागि होइन, खोल्नका लागि हो। अनि त्यो पुरा गर्नका लागि धन त के हो भन्नुहोस् त, एउटा परमेश्वर दिएको साधन मात्र हो। धन आउँछ, आउँछ भन्नुहोस् न, रिसोर्सेस आउँछ, धन आउँछ, आइडिया आउँछ, ट्यालेन्ट पनि परमेश्वरले ल्याउनुहुन्छ। तर किन ल्याउनुहुन्छ भन्दाखेरि नि पुरा गर्नका लागि। यसो त आजको दिन तपाईँको जीवनमा कुनै योग्यता छ, त्यो चाहिँ तपाईँ मक्ख हुनुको लागि र नाम कमाउनको लागि होइन, असाइनमेन्टभित्र त्यसलाई पुरा गर्नका लागि परमेश्वर दिएको कुरा हो। आजको दिन तपाईँले राम्रो कमाउँदै हुनुहुन्छ, तपाईँले सुरु गर्दाखेरि $15बाट सुरु गर्नुभएको थियो, आज तपाईँ 28मा पुग्नु राम्रो हो। तर यसको पछाडि परमेश्वर तपाईँलाई धनी बनाउनका लागि होइन, तपाईँको असाइनमेन्ट भेटाउनु अनि त्यसमाथि खर्च गर्नका लागि परमेश्वर तपाईँले दिएको। के तपाईँले आफ्नो असाइनमेन्टलाई भेटाउनु भयो? के तपाईँले यस चर्चसित जोडिनका एउटा भिजनलाई भेटाउनु भयो? त्यसभित्र आफ्नो तपाईँले भेट्नुभयो? किनकि ब्लेसिङ चाहिँ मिन्स मात्र हो, एन्ड होइन। परमेश्वरले अब्राहमलाई म तँलाई आशिष दिन्छु भन्नुभयो नि, त्यो आशिषको उद्देश्य चाहिँ वाइ भनेर सोध्यो भने so that you can be a blessing to the nations. तँ चाहिँ जातिको लागि आशिष बन्न सक्नेछस्। तैँले मेरो चरित्रलाई प्रकट, तैँले मेरो करारलाई प्रकट गर्नेछस्। अनि जुन मान्छेले असाइनमेन्टलाई, परमेश्वरको मिनिस्ट्रीलाई र भिजनलाई भेट्दछ नि, ऊ धनी हुनु कहिले पनि छोड्दैन। ऊ धनी भएको भएकै भएको भएको। आमेन भन्नुहोस् न हौ। उसको जीवनमा परमेश्वरले रिसोर्सेस, उसको जीवनमा सबै कुरा बढेको बढेकै। तर त्यो बढ्दै गर्दाखेरि पनि नि तपाईँ त्यसको बिचमा बसेर साधु जीवन जिउनुहुन्छ। किनभने तपाईँलाई थाहा हुन्छ मेरोमा आएको सबै कुरा चाहिँ एउटा उद्देश्यको साथमा छ, एउटा पर्पजको साथमा छ। तपाईँले जब तपाईँको जीवनको उद्देश्यलाई भेटाउनुहुन्छ, तपाईँको जीवनको उद्देश्य जब तपाईँले भेटाउनुहुन्छ, तपाईँले प्रमोसनको उद्देश्यलाई भेटाउनुहुन्छ। जब तपाईँको जीवनको लागि असाइनमेन्टलाई तपाईँले भेट्नुहुन्छ नि, परमेश्वरले तपाईँले दिएको हरेक असल कुराको उद्देश्यलाई तपाईँले भेटाउन सुरु गर्नुहुन्छ। दिन आज एनिभर्सरीमा के सुन्ने इच्छा लिएर आउनु भएको थियो? अनि पास्टर बोल्दै हिजो भात खाएन क्या हो, कुरा त कडा कडा गर्दैछ भन्ने तपाईँलाई लाग्ला है त। पास्टर विनयले केही नखाइकन सुतायो क्या जस्तो लाग्छ होला तपाईँलाई। मेरो झर्को पकाएको होइन, मैले यो कुरा भनेर जान्नुपर्छ। परमेश्वरको होल काउन्सिल मैले तपाईँको बिचमा राख्नुपर्छ। मलाई लाग्छ मैले यो कुरा गरेँ भने सायद साह्रो तपाईँहरूको मण्डलीले त्यो कुरालाई एक्सेप्ट गर्छ, तर साह्रो धेरै नपचाउला है त यो कुरालाई। तर मैले यो कुरालाई भन्नु छ, परमेश्वरले नि तपाईँको असाइनमेन्टभित्र तपाईँलाई ठेलेर लान चाहनुहुन्छ। तेस्रो सत्यता छ नि, विदेशमा पाइला चाल्दाखेरि चाहिँ जहिले पनि तपाईँ जिरोबाट सुरु गर्नुहुन्छ। साह्रो शक्तिशाली सत्यता छ है त। उत्पत्ति 12:6-8 हेरौँ न। उत्पत्ति 12:6-8 सबले एकसाथमा। अब्राहम त्यस देशबाट भएर सेकेममा भएको मोरेको फलाटको रुख भएको ठाउँमा आइपुगे। त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई। यसले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकार गरे। आफ्नो देशको हिरो अर्काको देशमा जाँदा नि फलाटको रुखमुनि पुग्यो अरे क्या। साह्रो मजाको छ है त, फलाटको रुखमुनि कस्तो चाहिँ हुन्छ, दामी घरमा बस्ने मान्छे। तर परमेश्वरले भिजन दिएर जब भिजनभित्र पस्नुहुन्छ नि तपाईँको जीवन चाहिँ सुरु हुँदैन, सानोबाट सुरु हुन्छ, एक पाइलाबाट सुरु हुन्छ। बाइबलले साह्रो मजाले के भन्छ भनेदेखि नि, जकरिया 4:10 पद एनएलटीबाट म पढ्दैछु, माथि स्क्रिनमा आएको हुनुपर्ने। जकरिया 4:10 एनएलटीमा के लेखेको छ? Do not despise the small beginnings. The Lord rejoices to see the work begin, to see the plumb line in Zerubbabel's hand. The seven lamps represent the eyes of the Lord that search all around the world. यहाँनिर नि जकरियाको बारेमा परमेश्वरले के भन्दैछ? तेरो सानो सुरुवातको नठान। किन परमेश्वरले जरुबाबेलसित बोल्दैछ? दासत्वमा छ उनीहरू, अनि परमेश्वरले उनीहरूलाई नि एउटा आशा दिँदैछ, यरूशलेम फेरि पुनर्निर्माण हुन्छ, मन्दिर फेरि बनिन्छ। उहिलेको यो सुलेमानको मन्दिर देखेको छौ तिमीहरूले, कसरी चाहिँ त्यत्रो हुन्छ होला, हामी त दासत्वमा भएको गरिब मान्छे सोच। राजाले जब साइरस राजाले जाने अनुमति दिँदैछ, जाने पाइला चाल एक स्टेप उठाओ। त्यो देशमा गएर पहिलो पाइला चाहिँ उचाल्यो भनेदेखि अर्को पाइला फेरि उठ्छ, त्यहाँदेखि तेस्रो पाइला उठ्छ, चौथो पाइला उठ्छ। अनि त्यो पाइला उचाल्ने दिनहरू चाहिँ हेर्दाखेरि सानो देखिएला, पाइलाले नै एक दिन यरूशलेमको मन्दिर निर्माण हुन्छ। साह्रो मजाको कुरा छ है त। परमेश्वरले के भन्दैछ? तेरो सानो सुरुवातको दिनलाई तैँले तुच्छ नठान। अब्राहम पनि मामुली मान्छे होइन है त, आफ्नो देशको चाहिँ ठुलै मान्छे नै हो, बाउको घर मान्छे, सबै कुरा भएको मान्छे। तर परमेश्वरले देखाएको देशमा पुग्दाखेरि चाहिँ नि उसको सुरुवात चाहिँ के मुनि भएको छ? हजुर, फलाटको रुखमुनि। तपाईँले देख्नुभयो त्यहाँ फलाटको रुखमुनि भन्ने शब्द, फलाटको रुखमुनि। अनि अब्राहमलाई त्यो लगेको ठाउँमा अडिने ठाउँ पनि छ, उनले खुला मैदानमा चाहिँ एउटा के बनाएको छ? वेदी बनाएको छ। अनि अब्राहमले ऐ र बेतेलको बिचमा के टाँगेको छ? हजुर, पाल टाँगेको छ। राम्रै घरमा बस्ने मान्छे हो, अचानक हजुर पालमा बस्ने मान्छे भयो। याद राख्नु चाहिँ अनकम्फर्टेबल हुन्छ यी कुराहरू, तर पाइला उचाल्न नडराउँ। तपाईँहरूको मण्डलीले नि भिजनभित्र पस्दाखेरि एकैचोटि दामी क्यामेरा आउँदैन, एकैचोटि दामी वर्सिप टिम हुँदैन, एकैचोटि दामी बिल्डिङ हुँदैन, एकैचोटि संसारको हुँदैन। तर परमेश्वरले सुरु गर्दाखेरि केबाटै गर्नुहुन्छ? सानोबाटै नै गर्नुहुन्छ। अब्राहम नि त्यो देशमा गयो, उसले टेक्यो। परमेश्वरले उसलाई के भन्दैछ भनेदेखि, म तेरो सन्तानलाई यो देश दिनेछु। त्यो देशमा टेकेर उभिएको छ, तर त्यो देश कसको हातमा छ? कनानीहरूको हातमा छ। खालि टेकेको मात्रै छ। परमेश्वरले भन्दैछ, तेरो बाउको घरमा बसेर विश्वासमा टेक्दा हुँदैन, गएर के गर्नुपर्छ? आफै नै टेक्नुपर्छ, आफै नै उभिनुपर्छ। गाह्रो होला तर उभिनुपर्छ, जानुपर्छ, टेक्ने आँट। तैँले हेर्दाखेरि देश दिने कुरा गर्दैछु, तर तेरो अधिकार मुनि छ नि तेरो खुट्टाले टेकेको एउटा नि 1 स्क्वायर फुट जमिन मात्रै होला, तर टेक्ने आँट गर, पाइला चल्ने आँट गर, किनकि सुरुवात चाहिँ सानोबाट नै हुन्छ। त बोल्नुहुन्छ दर्शनको बारेमा, अनि जब तपाईँ दर्शनमा पाइला चाल्न सुरु गर्नुहुन्छ नि, टिभीमा हेर्ने इभान्जलिस्टको साइजलाई हेरेर चाहिँ त्यो आकारमा नथाल्नुहोस्। युट्युबमा देख्ने ठुलो ठुलो मिनिस्टरलाई हेरेर चाहिँ नि तपाईँले त्यो नसोच्नुहोस्। या कतिजना यति साह्रो म्युजिकल हेरेर तपाईँले थाल्ने आशा गर्नुभयो भने तपाईँ पछारिनुहुन्छ, किनकि परमेश्वरबाट आएको दर्शन जहिले पनि एक पाइलाबाट सुरु हुँदछ। फलाटको रुखमुनि सुरु हुन्छ। आमेन भन्नुहोस् न। खुला मैदानमा वेदी बनाउने अवस्थाबाट सुरु हुन्छ। बेतेल र ऐको बिचमा पाल टाङ्नुबाट सुरु। कस्तो चाहिँ माया लाग्दो होला त्यो राति सुत्दाखेरि पालमा। तर अब्राहमले नि परमेश्वर देखाएको दिशाभित्र पस्ने आँट गरेको छ। तर साह्रो मजाको कुरा के छ? सुरु त सानोबाट भयो, तर सानो बसेन, बढ्यो भन्नुहोस् न। उसले एक जमानामा जुन फलाटको रुख मुनि आएर फर्स्टमा बसेको थियो, सायद भविष्यमा गएर त्यो ठाउँमा चाहिँ नि एउटा सिटी निर्माण भयो, यरूशलेम निर्माण भयो। उसले जुन ठाउँमा चाहिँ खुल्लामा एउटा ढुङ्गाको वेदी बनाएको थियो, ठाउँमा भविष्यमा गएर मन्दिर निर्माण भएको छ। उसले सायद जुन ठाउँमा नि एउटा तम्बु टाँगेर माया लाग्दो भएर बसेको थियो, 10-12 पुस्ता उता पुग्दाखेरि उसको छोरा नातिहरूको चाहिँ नि महल त्यहाँनिर निर्माण भएको छ। सुलेमानले के निर्माण गरेको छ? महल निर्माण गरेको छ। उसले सोचेको पनि थिएन पालमा सुरु गर्ने दिन चाहिँ एक दिन गएर नि हुन्छ। उसले यो सोचेको थिएन खुलामा नै एउटा ढुङ्गाको मालाग्दो वेदी बनाउन सुरु गरेको दिन चाहिँ एक दिन गएर चाहिँ नि भव्य सुलेमानको मन्दिरमा परिणत हुनेछ। उसले यो सोचेको छैन फलाटको रुखमुनि नि बसेर बास लिने दिनबाट सुरु भएको यो असाइनमेन्ट चाहिँ एक दिन गएर नि चाहिँ एउटा के निर्माण हुन्छ? सहर निर्माण हुन्छ। बाइबलले के भन्छन्? अब्राहमले किन चाहिँ पालमा बसे अरे भन्दाखेरि नि उसले के देखेको थियो? एक दिन भविष्यमा आउने सहर देखेका थिए। हिब्रू 11 अध्याय। उसले के देखेको थियो? एउटा सहर देखेका थिए। बस्नु तम्बुमा बस्दैछ, उसको आँखाले भविष्यमा निर्माण हुने सहरलाई देख्दैछ, जसको जग कसले बसाल्नु भएको छ? परमेश्वरले बसाल्नु भएको छ। सानो सुरुवातलाई हामी तुच्छ नठान।
परमेश्वरको प्रकाशमा, परमेश्वरको सत्यतामा, परमेश्वरको दर्शनमा हामी आज्ञाकारी चाहिँ भयौँ। रिस्क उठाएर त्यो गर्नतर्फ पस्यौँ। जिन्दगी पेट पाला मात्र होइन, प्रभु यो कमाउँदै गर्दा म तपाईँको काम गर्छु, तपाईँले दिएको दर्शनमा म सहभागी बन्छु, म मेरो भागलाई पुरा गर्छु भनेर जब तपाईँ आज्ञाकारी बन्नुहुन्छ नि, यसले तपाईँलाई एनलार्जमेन्ट ल्याउन सुरु गर्दछ। यसले तपाईँलाई बढाएर ठुलो बनाउँदछ। किनकि बढ्नु चाहिँ परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। बढ्नु परमेश्वरको इच्छा हो। परमेश्वरले तपाईँलाई नि आज बढेर $22 भएको छ भने यो अन्तिम इच्छा होइन। प्रभु तपाईँलाई योभन्दा पनि ठुलो बनाउनुहुन्छ। एनलार्जमेन्ट चाहिँ परमेश्वरबाट आउँछ। बढ्नु परमेश्वरको इच्छा हो। कति मान्छेले के भन्छ भनेदेखि नि, ठुलो चर्चहरू चाहिँ चिसो हुन्छ, बरु न्यानो होस्, हामीलाई क्वान्टिटी चाहिएन, क्वालिटी भएदेखि पुग्यो। तर रिक वारेनले साह्रै मजाले भनेको छ, त्यो चर्च नबढेको कारण पनि खासै क्वालिटी नभएरै हो भनेको छ क्या। क्वालिटी हुने कुरा हरेक कुरा के हुन्छ, याद राख्नुहोस् है त। जोड गर्नु पर्दैन, बढ्छ, मान्छे आकर्षित हुन्छ। के चाहिँ छ जसले नि सधैँभरि त्यो कामलाई सधैँ सानो राखिराखेको छ? के कुरा छ जसले तपाईँले गर्दै गरेको कुरालाई नि कचल्टिएर राखेको छ? किनकि बढ्नु परमेश्वरको इच्छा हो। सुरुवात फलाटको रुखमा नै होला, तर यरूशलेम निर्माण हुनु परमेश्वरको इच्छा हो। सुरुवात मैदानमा वेदीको ढुङ्गाको वेदी बनाउनुबाट सुरु होला, तर मन्दिर निर्माण हुनु परमेश्वरको इच्छा हो। सुरुवात पालमै होला, तर एक दिन गएर नि भविष्यको सन्तानले राज गर्ने दरबार निर्माण गर्नु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वर तपाईँ बढ्नुको विरुद्धमा हुनुहुन्न। तपाईँको बढ्नुसित परमेश्वर चित्त कहिले पनि दुखाउनुहुन्न। वास्तवमा परमेश्वर त वृद्धिको परमेश्वर हुनुहुन्छ। उहाँले बढाउन चाहनुहुन्छ, ठुलो बनाउन चाहनुहुन्छ। परमेश्वर खालि एउटै कुराको मात्र विरुद्धमा हुनुहुन्छ कि त्यो सबै वृद्धिको बिच पनि हाम्रो असाइनमेन्टलाई चाहिँ हामीले मिस नगरोस्। गहिरो छ, शक्तिशाली कुरा छ है त। प्रभु यीशुको सेवकाईलाई नै हामीले हेऱ्यौँ भनेदेखि नि भिड आकर्षित गर्थ्यो यीशु प्रभु। सानो होस्, क्वालिटी होस्, we don't want quantity, we want quality भन्नुहुन्छ होला। तर याद राख्नु, यीशु प्रभुको सेवकाईमा क्वालिटी पनि थियो, यीशु प्रभुको सेवकाईमा के थियो? क्वान्टिटी पनि थियो। यीशु प्रभुको सेवकाईमा भिड थियो। भिड पनि हामी 500 जना मान्छेलाई भिड भन्छौँ नि, यीशु प्रभुको जमानाको स्ट्यान्डर्डलाई हेर्नु हो भने चाहिँ नि भिड चाहिँ त्यति बेलाको जमानामा चाहिँ 5000 हुन्थ्यो अरे। 5000, त्यहाँदेखि सानो शब्दले के थपेको छ? केटा। हेर्नुहोस् है त, कत्रो भिड चाहिँ थियो होला, 5000। आम्मामामामा भन्दा त्यहाँदेखि सेकेन्ड सकिङ स्टेटमेन्ट के छ? पुरुषहरू मात्रै भन्यो नि। स्त्री जोड्दा कति थियो होला? हाम्रो जस्तै होला नि, चर्चमा जहिले पनि केटाभन्दा केटी बेसी हुने। हेर्नुहोस् है, हाम्रो चर्चमा त्यो केटा त आउँछ, तर बेसी चाहिँ कोही आइरहेको? केटी, दिदीबहिनी, प्रार्थनामा दिदीबहिनी, चर्चमा दिदीबहिनी। अहिले पनि यहाँ गन्ती गऱ्यो भने मलाई लाग्छ दिदीबहिनी बेसी छ जस्तो लाग्यो त। त्यो 5000मा नि यसो हेर्नु हो भने मेरो अनुमान है त, 5000 त केटाहरूको, दिदीबहिनी कति थियो होला, नानीहरू कति थियो होला? अनि प्रभु येशूको सेवकाईले भिड आकर्षित गर्थ्यो भन्दाखेरि नि यो साइजको कुरा गर्दै हुनुहुन्छ। तपाईँको चर्चको लागि प्रभुको योजना यो हो, तपाईँको असाइनमेन्टको लागि परमेश्वरको योजना यो हो। परमेश्वरले तपाईँलाई बढाउन चाहनु, वृद्धि गर्न चाहनुहुन्छ, उन्नति दिन चाहनुहुन्छ। तर परमेश्वरको वृद्धि, उन्नति, एनलार्जमेन्ट चाहिँ जहिले पनि प्रकाशलाई देख्नु र त्यसमाथि रिस्क उठाएर पाइला चाल्नुसित चाहिँ सम्बन्धित हुँदछ। यसो हेर्दाखेरि किन उत्साहित छु? यहाँदेखि पछाडिसम्म भरेको छ। यो त्यसै आएको होइन। छेउका साथीलाई भन्नुहोस्, त्यसै आएको होइन भन्नुहोस् न। तर यो चर्चले आफ्नो असाइनमेन्टलाई जबसम्म समात्छ, आउँछ। छेउका साथीमा आउँछ पैसा त भनिदिनुहोस् न।
ट्यालेन्टेड मान्छे छेउको साथी त्यो पनि आउँछ भनिदिनुहोस् न। मौका त्यो त झन् आउँछै आउँछ भन्नुहोस् न। प्रमोसन त्यो त झन् आउँछै आउँछ। बिजनेस आउँछ त्यो पनि। गोरु गाडीलाई नि गोरुभन्दा अगाडि राख्नु हुँदैन हामीले कहिले पनि। गाडी चाहिँ जहिले पनि पछाडि बस्नु पर्यो, गोरु के बस्नु पर्यो? अगाडि बस्नु पर्यो। कतिले चाहिँ गाडीलाई अगाडि राखेर गोरुलाई पछाडि राख्दैछ है त। वृद्धि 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 नभेट्दाखेरि अर्काको बङ्गै है त। उन्नति प्रमोसन सबै अगाडि राख्दैछ। तर यो चाहिँ के हो तपाईँलाई थाहा छ? असाइनमेन्ट पुरा गर्नका लागि दिइने उपायहरू मात्र हो। असाइनमेन्टलाई चाहिँ समात्नुहोस् त, वृद्धि आउँछ, पैसा आउँछ, उन्नति आउँछ, ट्यालेन्ट पनि आउँछ, मान्छे पनि आउँछ, सबै कुरा आउँछ। धन्यवाद पास्टर बाबुको त्यो एक्लो तालीले म उत्साहित भएँ होइन। धन्यवाद। अझ दुई तिनजनाले चाहिँ मेरो इसारा बुझेछ है त। मजाले परमेश्वरलाई ताली बजाइदिनुहोस् न। तपाईँलाई ढुकढुक भएको छ ताली बजाउनु पनि हेर्नुहोस् है त। मोसाले डाँडाको टाकुरामा, सिनै पर्वतको टाकुरामा देख्यो है त परमेश्वरको ब्लू प्रिन्टलाई, मन्दिरको नक्सा देखायो, इजरायलमा परमेश्वरले भविष्यमा कसरी काम गर्छ सबै देखायो। मोसाको भित्र के भएको छ भनेदेखि नि, ला परमेश्वर देख्नु त देखे, बुझेस् मोसा बुझे। परमेश्वर मेरो ट्रेनिङ त इन्जिनियर होइन, म त गभर्मेन्ट चलाउनका लागि ट्रेनिङ पाएको मान्छे हो। अब कसरी काठको काम गर्नु, कसरी सुनको काम गर्नु, कसरी चाहिँ त्यो बुट्टा बनाउनु, कसरी इन्जिनियरिङ गर्नु, मलाई त आउँदैन। परमेश्वरले नसुर्ता, मैले देखेको नक्सालाई समात जा। अनि मोसा तल ओर्लेको छ। मोसा तल ओर्लेर आएको मात्रै त उसको भेट कोसँग भयो अरे? बजलेलसित र ओलियाबसित भयो अरे। त्यति बेला हेर्नुहोस् है त, बजलेल र ओलियाबलाई नि मोसाले भने अरे, मलाई डाँडाको टाकुरा पनि परमेश्वरले यस्तो कुरा देखायो, देख्नु त देखेँ, याद पनि छ, बुझेँ पनि, तर म हो भनेर के देख्नुभयो मोसा भने अरे, यस्तो देखेँ, यस्तो देखेँ, यस्तो देखेँ, यस्तो देखेँ। बजलेलले के ए भयो भयो भयो, तपाईँ नसुर्ताउनुहोस्, म बनाइदिन्छु भनेर हेर्नुहोस् है। आमेन भन्नुहोस् न। ओलियाबले सोधे अरे के चाहिँ देख्यो तपाईँले त्यो भिजनमा? यो देखेँ, यो देखेँ, यो देखेँ, तर म त गभर्मेन्ट चलाउनको लागि ट्रेनिङ पाएको हो, म त कलाकार होइन, वस्तुकार होइन। ओलियाबले के भने, तपाईँ किन सुर्ताउनुहुन्छ, म छु नि, आयो आयो भन्नुहोस् न। मजाको कम्बिनेसन छ है त। एउटाले दर्शन देख्दैछ तर बनाउनु जान्दैन, अर्कोले बनाउनु जान्दछ तर देख्दैन। दुईटा मान्छेलाई एक ठाउँ भेला पार्दै हुनुहुन्छ। आजको दिन नि चर्चले भिजन चाहिँ समात्यो भनेदेखि नि परमेश्वरले आर्टिसन्सहरू ल्याउनुहुन्छ, इन्जिनियर ल्याउनुहुन्छ, बनाउनु सक्ने मान्छेहरू ल्याउनुहुन्छ, आइडिया भएको मान्छेहरू ल्याउनुहुन्छ। किनभनेदेखि नि भिजनले आफ्नो चाहिने सामान आफै बोकेर आउँछ। परमेश्वरको असाइनमेन्टले आफूलाई पाल्नुको लागि चाहिने सबै थोक बोकेर आउँदछ। परमेश्वरले कसैको लोन लिनुहुन्न कसैबाट। भिजन दिने परमेश्वरले नि आफ्नो रिसोर्सेस त्यसको भित्र बिल्ट इन रूपमा आयो। बजलेल आयो, ओलियाब आयो, आइडिया भएको मान्छे आयो, भिजन र आइडिया भेला भयो। अब तेस्रो कुरा के चाहियो? पैसा। पैसा भन्नुहोस् न। हुन चाहिँ उभिएर पनि आलोचना हुने डरले म पैसालाई कन्टेक्स्टमा कुरा गर्दैछु। पैसा मोसा तपाईँको कुरा बुझे, आइडिया बन्छ, कहाँबाट आउने यो चाहिँ? मोसालाई पनि खै कहाँबाट आउने, कहाँबाट आउने, कहाँबाट आउने? परमेश्वर भिजन त दियो, कलाकार पनि दियो, यो खै भन्दाखेरि परमेश्वरले मोसालाई के भन्दा, इजरायललाई भन मन्दिर बनाउनु छ, जो जसलाई इच्छा लाग्छ ल्याऊ भन्नु, कसैलाई कर नगर्नु। मोसाले पनि डराउँदै डराउँदै हेर्नुहोस् है, पैसा कुरा गर्नु चाहिँ साह्रो जोखिम है त मिनिस्ट्रीमा। डराउँदै नि परमेश्वरले मन्दिर बनाउनु भनेको छ, नक्सा चाहिँ यस्तो छ, बजलेलले आफ्नो टिम तयार पारेको छ, ओलियाबले इन्जिनियरिङको टिम तयार पारेको छ, तर के छैन? पैसा छैन। जसलाई इच्छा लाग्छ यो ओनरसिप भित्र पवित्र आत्माले दिँदैछ, देऊ। मोसा डराउँदै डराउँदै गएर बस्यो होला मेरो अनुमान।
मान्छेले ल्याउनु सुरु गरे, ल्याएको ल्याएकै आउनु सुरु भयो, यति बिस्तारो आउनु सुरु भयो। भरे त यति साह्रो आयो, यति साह्रो आयो, यति साह्रो आयो, सुन आयो, चाँदी आयो, भेडाको ऊन आयो, काठ आयो, सबै सामान आएर पैसा आयो। म त लास्टमा त के भन्नुहोस् त, मोसाको स्टोर किपरले आएर मोसा बन्द गरिदेऊ न हौ, बन्द गरिदेऊ, राख्ने ठाउँ छैन, सुन राख्ने ठाउँ छैन, चाँदी राख्ने ठाउँ छैन, पैसा राख्ने ठाउँ छैन, काठ राख्ने ठाउँ छैन, भयो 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 अनि मान्छेले ल्याएको ल्याएको मोसाले उभिएर के भन्नु पर्यो? भयो अब लिँदैनौँ हामी, भयो अब चाहिँदैन, जो जसले ढिलो भयो छोडिदेऊ अब। वाह, चर्चमा यो दिन हामी कस्तो मजाको हुन्छ होला। आमेन भन्नुहोस् न। तपाईँको जीवनमा नि यो दिन आयो भने कस्तो चाहिँ हुन्छ होला? उभिएर पास्टर विनयले के भन्दाखेरि भयो अब भयो, बेसी भयो, ल्याउनु पर्दैन, अस्ति जो जसले दियो दियो, ढिलो भयो अब छोडिदेऊ भन्ने दिन आयो भने कस्तो चाहिँ हुन्छ? आयो आयो भन्नुहोस् न। याद राख्नुहोस्, असाइनमेन्टले जहिले पनि रिस। सुलेमानले मन्दिर बनाउने फैसला गर्दाखेरि नि एउटा धागो धरी पनि जुटाउनु परेन, किनकि बाबु दाउदले के गरेको थियो, उसको लागि सबै कुरा थुपारेर राखिदिएको थियो। म के विश्वास गर्छु भनेदेखि नि जहिले पनि मान्छे पनि ल्याउँछ, आमेन भन्नुहोस् न, धन पनि ल्याउँछ, मौका पनि ल्याउँछ, सब थोक ल्याउँदछ। तर समात्नु चाहिँ के समात्नु पर्यो? असाइनमेन्टलाई समात्नु पर्यो। जातिको लागि आशिष बनाउनेछु। तैँले मेरो करार मान्छेको बिचमा लिएर जानेछस्, तैँले मेरो चरित्रलाई मान्छेको बिचमा लिएर जानेछस्, तैँले मेरो आशिष र शक्तिको डेमोन्स्ट्रेसनलाई मान्छेको बिचमा लिएर जानेछस्। होसियारै, ड्याम्मै फलेको बेलामा चिल्लै पारेर काट्नु मन लाग्छ। जोगिनु, यो असाइनमेन्ट हो। आमेन भन्नुहोस् न। यो खेत तेरो मात्र होइन, कसको पनि हो? गरिब, विधवा, अनाथ, टुराको पनि हो। आमेन भन्नुहोस् न। होसियारै होसियार, तेरो दाखको खेतमा ड्याम्मै अङ्गुर फलेको चिल्लै पारेर टिप्नु मन लाग्छ, हात चिलाएर आउँछ। तर त्यो भित्र के पनि छ? गरिब, विधवा, अनाथ, टुरा, परदेशी, अन्य जातिको भाग पनि छ। जबसम्म तैँले असाइनमेन्टलाई याद राख्छस्, तेरो दाखबारीमा दाख सक्दैन, बारीमा नि गाउँको अभाव कहिले पनि हुँदैन। मलाई लाग्छ आज एनिभर्सरीको दिन यो चर्चको लागि कोर मेसेज हो। यसलाई चाहिँ समात्नुभयो भनेदेखि नि तपाईँ सुखी बन्नुहुन्छ। दर्शन प्रभुले 25 जना मान्छेलाई 25वटा दर्शन, परमेश्वरले अभिषिक्त जनलाई जब मण्डलीमा खडा गर्नुहुन्छ, उसलाई दिएको प्रकाशभित्र तपाईँको सानो सानो प्रकाशहरू चाहिँ जोडिएको हुँदछ, तपाईँको सानो सानो भागहरू जोडिएको हुँदछ। जो पनि परमेश्वरको वचन यहाँबाट प्रचारिन्छ, तपाईँको मनभित्र हुनुपर्ने, प्रभु म के गरौँ, प्रभु म के गरौँ। बढ्नु परमेश्वरको इच्छा हो। चौथो कुरामा म आइपुगेँ, बढ्नु परमेश्वरको इच्छा हो। अब्राहमले पाइला चाले, तर अब्राहमले बढेको दिन देख्नु पाएन। अब्राहम मरुन्जेलसम्म नि बढेको भनेको चाहिँ ऊबाट के मात्र जन्म्यो? हजुर, इसहाक मात्र जन्म्यो। शैतानले आएर बोल्यो होला, खै त पाइला उचालेस भएन त भन्ने। तर अब्राहमले देख्नु नपाएको मात्र हो। प्रस्थान 1:7 हेर्नुहोस् न, वृद्धि चाहिँ कस्तो चाहिँ थियो हेर्नुहोस् त, साह्रो दामी छ। प्रस्थान 1:7 लेखेको छ, पढाउन सबैले। तर इस्राएलका सन्तान फल्दै फुल्दै सङ्ख्यामा यति धेरै हुँदै गए, यहाँसम्म कि तिनीहरूद्वारा भरियो। कति पुस्ता उता पुग्दाखेरि त नि अब्राहमले माया लाग्दो एउटा मात्र छोरा खेलाएको, यिनीहरूको सन्तान फैलेर चाहिँ कति भयो अरे? देश ढाक्यो अरे। एनलार्जमेन्ट, वृद्धि, इन्क्रिज परमेश्वरको इच्छा हो। म तपाईँलाई बाइबलको एउटा अन्तिम पद पढ्छु, त्यसपछि अन्त गर्छु। तपाईँले न्यू लिभिङ ट्रान्सलेसनबाट यशैया 54:2 खोल्नुहोस् न। एनएलटी साह्रो मजाको छ, पढौँ सबैले एकसाथमा। Enlarge your house.
Build an addition, spread out your, spare no expense, for you will soon be bursting at the seams. Your descendants will occupy other nations and resettle the ruined cities. परमेश्वरले के भन्दै हुनुहुन्छ? घरलाई छेउको साथीहरूलाई भन्छ, घर पनि ठुलो हुने रहेछ भन्नुहोस् न। बिल्ड एन एडिसन भन्नुको त अर्को कोठा थप भन्दैछ। स्प्रेड आउट your home, तेरो घरलाई ठुलो बना। स्पेयर नो एक्सपेन्स भन्नुको अर्थ कन्जुसी नगर, किनकि परमेश्वरले वृद्धि ल्याउन लाग्नु भएको छ। You will be bursting at the seams भनेको चाहिँ तिमीहरू नाप्न नसक्ने गरिकन फैलिनेछौ। परमेश्वरले वृद्धि ल्याउनुहुन्छ। पास्टर विनयले अस्ति मलाई जब यो एनिभर्सरी जसरी याकुब एकजना छ तर 12जना छोराहरूमा चाहिँ फैलिएर कसरी चाहिँ ठुलो भयो, प्रभुले मलाई दिएको पिक्चर चाहिँ त्यो 12जना छोराहरूद्वारा चाहिँ याकुब वृद्धि भएर चाहिँ राष्ट्रमा परिणत भयो भन्छ नि। 12 नम्बर तपाईँहरूको लागि आज के चाहिँ भन्छु भनेदेखि नि, तम्बु बढ्दैछ, घरको आकार बढ्दैछ, परमेश्वर तपाईँको साइजलाई बढाउँदै हुनुहुन्छ। किन भन्नुहुन्छ भनेदेखि नि, so that you can be a blessing to the nation. तिमी राष्ट्रको लागि, मान्छेको लागि के भन, आशिषको कारण बन। म यहाँसम्म नि तपाईँहरूको अगाडि उभिएर भन्छु, यहाँनिर नेपाली मात्र होइन, अरू भाषाको सर्भिस आउनेछ, अरू जातिको मान्छे आउँछ। मानिसहरू तपाईँले कसरी चाहिँ गर्नुहुँदैछ सिक्नको लागि आउनेछ। त्यो परमेश्वरको इच्छा हो। रहर त छ सबैलाई, तर बाउको घर छोड्नु चाहँदैन कतिले। सबै संसारभरिको मान्छेले यो चाहन्छ, तर आफ्नो देश छोड्नु चाहँदैन। यित्रोको के छ? सन्तुष्ट छ। डमस्कसको बाटोमा जाँदै गरेको फरिसीमै साउल मस्त भएको जस्तो छ, तर डमस्कसको बाटोको त्यो प्रकाशको एन्काउन्टरले चाहिँ नि उसको जीवनलाई लथालिङ्ग पारेको छ, जिरोमा पुर्याएको छ। तर त्यहाँदेखि त्यो जिरोबाट चाहिँ यस्तो पावलले, म डमस्कसको बाटोको एक्सपिरियन्सलाई हेर्दाखेरि चाहिँ नि स्विमिङ पुलमा जम्प गर्दाखेरि त्यो डाइभ हान्दाखेरि उफ्रिने स्प्रिङ बोर्ड जस्तो लाग्छ। स्प्रिङ बोर्ड भनेको बुझ्नुहुन्छ? स्विमिङ पुलमा त्यो स्प्रिङ बोर्डमा के गर्छ, यसरी हल्लिन्छ नि, हल्लिँदाखेरि तल जान्छ, त्यहाँदेखि त्यो स्प्रिङ बोर्डमा उफ्रिँदा यस्तो माथि फ्याँक्छ। या ट्राम्पोलिन बुझ्नुहुन्छ? ट्राम्पोलिन भनेको बुझ्नुहुन्छ नि होइन? यतै यतैको खेला हो। ट्राम्पोलिनमा उफ्रिँदा कस्तो हुन्छ, तल जान्छ, त्यहाँदेखि त्यसले उकालो ठेल्दाखेरि कति माथि जान्छ। पाउल पनि राम्रै करियर भएको मान्छे हो, तर एन्काउन्टरले चाहिँ उसलाई उसको फरिसीको करियर छोड्नु लगायो। ऊ झरेर केमा पुग्यो भन्नुहोस् त? जिरोमा पुग्यो। तर यस्तो तरिकाले ऊ असाइनमेन्टमा उफ्रियो। आजको दिन पावलको कदलाई हेर्नुहोस् कहाँ पुगेको छ। परमेश्वरको असाइनमेन्टले तपाईँलाई एनलार्जमेन्ट दिन्छ, वृद्धि गर्छ, बढाउँछ। हरेक कुरा परमेश्वर उद्देश्यको साथमा ल्याउनु हुन्छ। आउनुहोस् हामी तल प्रार्थना गरौँ।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।